उसले के खोजिरहेछ भनेर भन्दैछ। उसको चाहिँ मेरो मलाई जेलै मात्रै लाउने भन्छ।
ले होइन, मैले जेले लाउँछु, मैले पहिलादेखि भनेकै छुइनँ है। मलाई दे 15-20 लाख दे, दुईजना गरेर दिनु सक्छ यिनीहरूले, दिनु सक्दैन होइन। छ कमाएर राखेको पैसा छ, पैसा आएको दुई दुईपट्टिको 2-3 वर्ष भयो यिनीहरूले लुकाएर राखेको पैसा छ। जसै गरेर ऋण काटेर भए पनि दे मलाई 15-20 लाख दे, म पनि मेरो जे छ त्यो गरेर खान्छु, त जेसुकै गरेर खा होइन।
अनि जग्गा जमिन केही छैन, फेरि 15-20 लाख कहाँबाट ल्याउने भन्दैछ।
यति हो मलाई। किन आउँदैन त्यत्रो दोकान हेर्नु न, बिल कति कति लाखको हुन्छ, यहाँ कारोबार कति कति लाखको हुन्छ, कुन कुन
त्यही दोकानबाट महिनामा 5-6 लाख हुन्छ।
उहाँको पसल चाहिँ के को रे, के को पसल छ हजुरको रे?
ठाउँबाट पैसा हुन्छ हेर्नुहोस्। यहाँ डायरी हेर्नुहोस्, दुई तिनवटा तिनवटा छ।
टायलको। टायलको।
यसको बिजनेस किन चल्दैन तपाईँले सोध्नु न। ऊ योभन्दा नचल्ने दोकानले बिल्डिङ ठडाएर बसेको छ। यहाँ हेर्नुहोस्, यहाँ कति कति लाखको बिल छ। यहाँ मैले चाहिँ किन नभएको त्यो के अरे, मैले के राजदरबार मलाई किन्दै भनेको छुइनँ त मैले। यहाँ हेर्नुहोस् कति कति लाखको बिल छ, यी कति कति लाख हुन्छ पैसा
चलाउनु त दोकान गएर त्यो लाख लाख
त्यो चलाउँदैन तेरो दोकान।
हो। त्यही यसले त त्यही क्या, मलाई यो दोकान चलाउँदैन भोलिदेखि यसले खानु पाउँदैन भने त्यही दागा मात्रै धर्छ जहिले यसले मलाई।
काम गर्ने सबै
यसरी हुन्छ दोकान इटडीको तररको भन्दै हिसाबहरू हेर्नुहोस्।
दोकान चलाउने के हो, पैसा
अनि खातातिर पुरा पैसा राख्छ, बुढी छ छैन खाएको छ छैन भने यसले सोच्दैन। यी कति कति लाखको बिल छ यहाँ।
होइन, दोकान तपाईँ नै चलाउनु भन्दैछ, तर उहाँलाई चाहिँ हेर्नु अरे कि अब आर्थिक रूपमा एकैचोटि हेर्दैन नि त, कति सक्नुहुन्छ, कति मैले तपाईँले मिलाउन सक्नुहुन्छ होइन।
पर्दैन मलाई दे न त 15-20 लाख दे, गरेर खा, दोकान पनि चला, त बिल्डिङ बना, भइहाल्यो त।
अलिक कम भएन, करोड हो नि त, करोड 15-20 लाख त कम हो त, करोड हो नि त।
अब के गर्नु त, छुपाएर राखेछस् यत्रो यत्रो लठेप र सुनहरू लाउँदै कमाएको जति लिएर दिन्छस्, के गर्नु त? अब तेरो मन भए त अहिले पनि दिन्छस् नि त, मलाई दुःख दिने तेरो सोच छ, त्योभन्दा त आगर के छ त तेरो? तैँले सोच त मलाई सानोदेखि नै दिएको हो। नभए तँलाई के को उयो बुढी घरमा छोरामा छोराछोरी छैन भने छोराछोरी छैन मलाई रहर लाग्यो मैले बिहा गरेँ भन्नु।
माग्नु पर्ने अब हुने माग्नु सामग्रीले के उहाँनिर के मलाई मन्त्री दियो भने त पाउँछ उसले।
अन्त पाउँछ नि, गर्दै गएपछि पाइन्छ क्या हो।
ल
मैले त
होइन, अब
अब कसरी हुन्छ दाजु होइन, अब उहाँलाई पनि तपाईँले एकमुष्ट रूपमा हेरिदिनु, उहाँले उहाँ आफ्नो तरिकाले बस्नुहुन्छ, तपाईँ पनि आफ्नो तरिकाले चाहिँ उयो गर्नु पर्यो के।
अनि मेरो पनि त अब उमेर यसको अदालत धाउँदा धाउँदै मेरो पनि त उमेर जान्छ नि त, मैले गर्नु परेन।
अदालतले खोजेको त के भन्दा मलाई वडा बोलाइस्, इलाका बोलाइस्, तेरो दिदीबहिनी ल्याएर कुटै झापडा हानिस् त्यो इलाकामा।
अनि तैँले चाहिँ के खोजेको त? हान्छ बुझिस्, त्यस्तै माइतीमा तेरो गर्दन काट्छ, तर
तेरो अझै तँलाई त सिस्नु पो हान्नु पर्ने
त्यही खोजिस्, मैले त्यही पुऱ्याइदिएको मात्रै हो।
काटेन, कहिले पनि काटेन बुझिस्।
अब अदालतै जाने, अब जेलै जान्छु म, जा त्यसो गर।
बालबच्चा बिजोग हुन्छ नि त
दिदी बहिनीले पनि मात्रै भएछ, छोरा मान्छे भएको भए काटाकाट
पाल्छ नि यसले त्यो हिसाबमा मलाई अब उ गरेको
यसलाई मारिसक्थ्यो।
अन्त अझै मलाई त पत्तैन, मेरो
कुटाकुट मात्रै भयो,
मेरो त भनाइ के भन्दा अड्डा अदालत गएर
दाजुभाइ बदले भयो तेरो
छोरा मान्छे भएको भए काटाकाट हुने होइन,
वकिललाई पैसा खुवाउनु भन्दा आफ्नो छोराछोरीलाई खुवाउनु राम्रो हो नि
नुन खोर्सानी मात्रै
छोरी मान्छे मात्रै भएर
त,
आइसक्यो
ऊ देख्नुभयो, ऊ पालिरहेछ नि त,
हो कि भन्नु?
अँ।
उसको हातमा अरे सबै, अनि सबै उसकै हातमा छ नि त।
अब के गर्ने त, कसरी मिलाउने? तपाईँले मिलाउनु, तर अब यसरी उता फ्याँकेर त भएन त नि।
8 महिना 9 महिना काम गरेको बिल देखाएर हुन्छ। 8 महिना 9 महिना हिसाबले केले पाल्छ, हिसाबले केले दिन्छ?
हो नि। अन्त
एकैचोटि एक दिनमा 2.5 लाख, महिना 2.5 लाख आएको।
होइन,
त्यस्तै भयो भने कस्तो हुन्छ होला भन्ने पनि त सोचिन्छ नि त, सोच्नुपर्छ नि त।
आउनु दाजुले पनि विचार गर्नु न अब।
होइन, उहाँलाई त अहिले प्रहरी बोलाउने, अहिले प्रहरी लान्छ नि, तर त्यो किन नहोस् भनेको, नहोस् भनेको तपाईँले क्या।
हुन्छ, बोलाउनु बोलाउनु त भन्न त, बोलाउनु बोलाउनु, म जान्छु। म इलाका होइन,
भाइ
अनि यस्तो
म ढुङ्गै जानु पनि रेडी छु।
यता आउनु न त, यता बसेर बोल्नु न।
त्यस्तो जाने हो भने मैले बिहा गरेको हो भनेर भन्न त, तेरो मुखमा त किरा पर्दैन त।
तेरै मुखमा किरा पर्छ भयो त, मेरोमा किन पर्छ?
तेरो मुखमा किरा परेर मैले बिहा गरेको हो, सँगै बसेको हो भन्न, त्यति चाहिँ भन्नु सक्दैन। जेल जान्छु, के कारणले जान्छ जेल चाहिँ? कारण चाहिँ के छ जेल जानु?
के घन्टा गर्ने यहाँनिर मान्छे जम्मा गरेर लिएर आएको
कति छाडा हो क्या यो,
ल्याएको तैँले बुढी ल्याइस् अनि ल्याएको, तैँले बुढी ल्याइस् नि त, हिरोनी ल्याइस् अनि ल्याएको।
कति छाडा हो क्या, त्यस्तो बोल्छ मान्छेको छेउमा।
उफारो उफारो जाँडो दिनु आफू जाँडो यहाँ गर्छ।
अन्त तैँले चाहिँ अर्काको स्वास्नी उफार्दै हिँड्दा चाहिँ हुने होइन।
आफै हिरोनी ल्याउँदै उयो बुढी ल्याउँदै थुपार्दै हिँड्दै गर्छस्, अझै अर्कालाई भन्छस्। तँ आफैले हिरोनी नल्याएको भए हामी आउँदै आउँदैन थियौँ नि। तँ एउटा कार्तिके कुकुर, कुकुरभन्दा आगरको त कुकुर पो एउटा सिजनमा कार्तिक लाग्दै हिँड्छ, त झन् त्यो पनि सिजन पनि चाहिँदैन तँलाई त, जतिखेर पनि नलाग्ने।
अप्सरा अप्सरा अँ।
तिमीहरू नलागि बसिरहनु भयो।
अँ हामी त नलागि बस्छौँ त, जस्तो त्यो के अरे 10 छौँ उ गर्ने हुँदैन हामी।
कता लानु
बिहा गरेको चाहिँ होइन भन्छ, जेल जान्छु भन्छ, सँगै बसिराखेको छ।
अब पैसा दिएर राखेको होला नि त अहिले।
पैसा दिएर कति कति राखिदियो दिनमा हजार हजार दिन्छस्?
तिर्छ तिमीहरूले,
तैँले दिएको होला र त सँगै बसिराखेको।
म जति दिन्छु तिमीलाई किन सुहाउनु पऱ्यो दिदीबहिनीले?
दिदी के गरौँ अब?
अब बहिनीले त उसको बुढी हो, उसले जेसुकै गरोस्, मिलाओस्, राखोस्। अब अदालतको कुरा हो, हाल्यो। यही प्रमाण लगेर लगेपछि जे हुन्छ भन्छ, अब के गर्ने त? अब भाइले मिलाउनु पर्ने हो।
त्यही त भनेको त, उनीहरूसँग यिनीहरूसँग पैसा नभएको होइन क्या, पैसा छ उनीहरूसँग।
अब भाइले म यसरी मिलाएर राख्छु, म यस्तो गर्छु, म डिभोर्स दिन्छु भनेर भाइले भने पो कुरा पनि दुईतिर माथि हुन्छ।
मिलाइदिनु नि त हौ दाइ, अनि अब के चाहिँ अप्ठ्यारो भयो भन्नु त? कि पैसै छैन भने केही नै छैन भन्नु पऱ्यो होइन, नभए त मिलाउनु पऱ्यो नि।
अब भाइ बोल्दै बोल्दैन होइन, मलाई जेल हाल जेल हाल भनेर बसिरहेको
तपाईँको दुईवटा छोरा
मैले दोकान
छ।
छोरी छ, अब
पनि दिएँ, सबै दिएँ भनेको छु नि त मैले।
भएको भए के हिजो मोमो फालिदिन्थेँ के नभए त कहाँबाट दिनु 15-20 लाख रुपियाँ कहाँबाट दिनु?
छ नि ठाउँ ठाउँमा।
होइन, अब त्यो 20 लाख रुपियाँ उहाँले दाबी गर्नुभयो, तर कति सक्नुहुन्छ होइन, तपाईँको त्यो आर्थिक स्रोत के छ, कति जम्मा छ तपाईँको, त्यो अनुसारले गर्दा भइहाल्यो नि। अहिले तपाईँले 20 लाख भन्दा फुत्त 20 लाख दिने पनि त होइन नि त दाइ होइन।
यतिकै गरिदिँदा राम्रो भइहाल्छ।
अन्त
तर एटलिस्ट छलफलमा आएर तपाईँ निचोड त निकाल्नु, तपाईँले ननिकाले कसले निकाल्ने भन्नु त? तपाईँ हो नि त घरको मुख्य सदस्य तपाईँ हो, तपाईँको कारणले यो सबै ताण्डव भयो।
दोकान छ यसो होइन, साथीभाइ गर्नु यस्तो परेको बेला
आज तपाईँले त्यो नगरे भए त आज हुने।
दिनुलाई हुनु परेन, मेरो गोजी भएको ल लाग्यो भने दिएर पठाउनु हुनु परेन दिनुलाई, कहाँबाट दिनु?
खेलाइची चाहिँ किन गर्नु त? र के अरे पैसा छैन भने के गर्नु? पैसा आएको त पैसा आएर भयो त छोराछोरी त 25-26 वर्षको हुँदा। अनि अहिले के मैले म दिन्न गर्दिनँ भन्नु पाउँछ त? लु मलाई दियो नि त, कुन चाहिँ मान्छेसँग म लागेको छु त्यो मान्छे अगाडि उभिएर मलाई जिम्मा लगाइदियो। त्यसो भए लु म त्यहीसँग जान्छु पछि लागेर, मेरो हक अधिकार त्यहीसँग खोज्छु।
हो। त्यही छ भने खुवाउनु पर्यो नि त होइन।
निकाल।
मान्छे उभो यहाँ मलाई पनि बिहा गरेर पठाइदिएर बहिनी भन्थिस्, कोले देखेको छस्, के ल्याएको छस्, देखा यहाँ।
भाइले मिलाउने कोसिस गर्नु न भाइ, अब तपाईँहरू सल्लाह गर्नु होइन।
बेजतीलाई कसरी
होइन, अब हामीले सकभर यहीँ मिलाउने नै गर्ने प्रयास गरिरहेको छौँ, तर दाइले उ गर्नुहुन्न कि।
मिल्नु पर्यो नि त एउटा।
उसको ढिट
अब के कति छ अब दिनु, अहिले यति दिन्छु म, अहिले नै सक्दिनँ, म अलिअलि गर्दै दिन्छु भने पनि त हुन्छ नि त होइन, कागज गरेर
त्यही त अहिले उसले उहाँलाई 20 लाख, मैले 20 लाख दाबी दिने भन्ने होइन नि त होइन।
दिने अन्त त्यही त अन्त
तर उहाँको आर्थिक स्रोत के छ, उहाँ के कति छ, उहाँले सक्ने जति दिने हो।
म यति सक्छु भनेर भन्नु नि त भाइले पनि।
दिने अनि बोल्नु नि अब उहाँ, त्यही त उहाँ नै बोल्नुहुन्न नि, उहाँ नबोलेपछि त अनि कसरी
अब नभएको पैसा त बनाउँदा बनिँदैन हेर्नु। तर तपाईँले नै चाहिँ यसको समस्याको समाधान तपाईँले गर्ने हो क्या। अड्डा, अदालत, प्रहरी,
मैले के भने, मैले दोकान चला,
बुढी हो, अब उहाँलाई पनि
प्रशासन कसैले
दोकान सुन्नु,
त ममता त होला नि त,
गर्ने?
दोकान चला भने दोकान चलाउन सक्दैनन् मैले होइन।
मेरो बुढी हो, मैले यसलाई चित्त बुझाउनु पर्छ, मेरो छोराछोरी छ, मैले हेर्नुपर्छ भन्ने त उहाँको
अनि मैले के भने, ल ठिक छ नि त, दोकानमा एउटा स्टाफ राख तिमीहरूले होइन, दोकानको एउटा स्टाफ राख,
दिदी आउनु यहाँ, दिदी यहाँ आउनु, यहाँ आउनु।
हुन्छ,
त्यहाँ हर हिसाब राख्ने होइन, महिनामा जति हुन्छ खर्च कटेर जति हुन्छ आधी आधी नै दिन्छु।
के अरे
मैले सम्भव भनेको मैले के भने
दाइले यस्तो भन्नुभएको रहेछ त नि,
अबे सर लु भयो ए भनेर हुन्छ त।
नभनेको मैले
यसले मलाई 50% दिन्छ, कहाँ दियो त 50%? त्यो त मान्छे हुँदैन भन्छ त, हातमा हुन्छ कि खातामा हुन्छ कसरी थाहा पाउनु?
दोकानमा स्टाफ राख्न तिमीहरूले नि एउटा हिसाब गर्ने, अर्डर लिने नि सो भनेको छु मैले।
ओह छोडिदे, तेरो त्यो हुँदैन बुझिस्, तेरो त्यो खेलाइ चाहिँ हुँदैन, सधैँभरि मान्छे भेला हुँदैन,
भेला मान्छे
तपाईँको अप्सन चाहिँ अब त्यही दोकान मात्रै हो, अरू केही छैन
हुँदैन, थाहा छ?
के चाहिँ छैन अब अरू के छ र?
यसको अप्सन ऊ त्यो यो पार्लर खोल्यो नि
होइन भनेको।
अब
यसकै हो, त्यो दराज ल्याएको त्यहाँ उसकोबाट ल्याएको हो, चन्द्रेकोबाट ल्याएको, फ्रिज ऊ माथिबाट ल्याएको, यसलाई सबै गर्नु पाउँछ
दराज के फर्निचर पनि ल्याउँछ कहाँबाट ल्याउँछ त अनि फर्निचर
होइन यस्तो हो क्या दिदी, अब यो उठेर
होइन, यसलाई सबै गर्ने पैसा हुन्छ।
सुन दोकान सुनबाट ल्याउँछ, सुन दोकानबाट
यस्तो अब
हो सुन चाँदी ल्याएको छस् त्यहाँबाट,
ल्याउँछ, दराज काठ दोकान
यस्तो यस्तो
सुन ल्याएको छस् त्यहाँबाट,
ल्याउँछ, कहाँबाट ल्याउँछ त?
सुन्नु न, अब यस्तो भड्केर झड्केर समस्याको समाधान हुँदैन, किनभने छलफलमै उ गर मजाले। तपाईँको अड्डा अदालत त केही होइन क्या, तपाईँहरू मिल्नु पऱ्यो होइन। तपाईँको मैले अघि पनि भने, तपाईँहरूले वकिललाई जब जुन पैसा खुवाउनुहुन्छ नि त्यो पैसा छोराछोरीलाई खुवाउनुहोस् न, उनीहरू हेल्दी हुन्छ, पाठन पठनमा टेवा पुग्छ, सहयोग गर्नुहोस्, बच्चा बच्ची एउटा भोलि राम्रो मान्छे बन्छ होइन। तर तपाईँहरूको कारणले गर्दा चाहिँ उनीहरूलाई समस्या नआओस्, किनकि तपाईँको तिनवटा अलरेडी बच्चाहरू रहेछ, जेठी विदेशमा छ, दुईवटा बच्चा त यहीँ रहेछ नि त, एउटा 18 वर्षको, दुईजना पढ्दैछ।
पढ्दैछ दुइटै।
अनि हेर्नुहोस् त दाइ,
अनि कसले पढाउँछ सोध्नु नि,
तैँले पढाइस् नि, तैँले बाउ हो त, तैँले ठाउँ ठाउँमा पुगेर
अनि कसले पढाउँछ
अनि तपाईँ पनि श्रीमान हो, अलिकति उ गरेर बोल्नु होला होइन।
मान्छे गरिस् होइन, तैँले पढाएको।
ए यिनीहरूको
अमै हो, हामी त यस्तै हो, के गर्नु, त जस्तो गति छाड्नु पाइएन सकिएन, इज्जत इमान छ हाम्रो त।
अब कसरी हुन्छ त्यो तपाईँहरू यो अड्डा अदालत धाउनुभन्दा पनि
हामी
उतै बस।
तपाईँहरू
अब के धाउनु, अब 1 वर्ष धाइसक्यो, 1.5 वर्ष धाइसक्यो, अब के अब
तिमी बस न, तिमी बस भाइ भन्नु
हेर्नु त,
नधाउनु अब?
भाइले म यसरी मिलाउँछु भने पनि सकिहाल्यो नि। भाइ बोल्नु,
ए बाबु, माग हुने कुरो माग छ भने पो दिने त। तपाईँसँग मैले नहुनेको माग तपाईँ दिनुहुन्छ?
तिमीले भन न त, दिदी मेरो हैसियत छैन यति छ भन न त,
यस्तो हो क्या, उहाँले 20 लाख माग्नुभयो नि, तपाईँले 20 लाख झिकेर दिने होइन नि त। तर उहाँको माग चाहिँ त्यो हो, तर तपाईँको आर्थिक स्रोत के छ, तपाईँसँग के कति छ, त्यो अनुसार डिभाइड गरेर दिने हो नि त दाइ।
तिमी बोल न।
तर एटलिस्ट तपाईँ चाहिँ सल्लाहमा आउनु, किनकि तपाईँ मुख्य घरको मुख्य सदस्य त्यो तपाईँ हो, तपाईँले गरेर आज समस्या त आएको हो नि त, तपाईँले स्वीकार्नुपर्छ क्या त यो कुरा, हो किन भन्नु त लु?
मैले भने त दोकानमा
उहाँले गरेर आएको भने उहाँले गरेर आएको हो त होइन त, कि उहाँ अरूसँगै गएर भरे आएर तपाईँले गरेको बेग्लै कुरा हो होइन।
जबरजस्ती जिम्मा लगाएको होइन।
सरोज भाइले यस्तो चाहिँ गर्नु पर्थ्यो क्या, अब जहिले तहिले लफडा गर्नुभन्दा बरु के कति सक्छु
दाइले मिलाउनु पऱ्यो क्या
क्लियर गर, मैले पनि भनेको हो, मेरो पनि त खर्च भएको छ नि त अदालतमा त,
म दिन्छु ल छोडिदियो भनेको भए
त्यो तपाईँलाई पनि दुःख नहोस्, उहाँलाई पनि दुःख नहोस्, तपाईँ पनि आनन्दले आफ्नो सुख आनन्दको सास फेर्न पाउनु पऱ्यो।
मेरो खर्च छैन।
उहाँले पनि बालबच्चा उनीहरू खुसीको कुरा हो, मम्मीसँग बस्छ भने मम्मीसँग बस्छ, तपाईँसँग बस्छ भने तपाईँसँग बस्छ। तर एटलिस्ट यो समस्या दुःख पीडा कसैलाई पनि हुनु भएन क्या घर परिवारमा। तपाईँहरू घर परिवारको कुरो, घर परिवारको सदस्यको कुरो तपाईँहरू घरभित्रै मिलाउनु भयो भने यो बेटर होइन त। अड्डा अदालत त के हो र भन्नुहोस् त, तपाईँहरू अहिले मिल्नु भयो भने तुरन्तै त्यो एक्सन छ, तर तपाईँले त्यो एक्सन लिनु पऱ्यो नि, तपाईँले मिलाउन सक्ने चाहिँ त्यो मेन पावर राख्नु पऱ्यो क्या है। तपाईँ बोल्नै चाहनुहुन्न, बोल्नै बोल्नुहुन्न, अनि यसरी त कहाँ हुन्छ त अनि?
के चाहिँ बोल्नु अब 15-20 लाख त म 15-20 लाख दिन्छु भनेर अहिले भने मैले।
त्यत्रो त सक्दिनँ भइहाल्यो त भाइ।
होइन, 15-20 लाख उहाँको दाबी हो, तर छलफलमा बसेर तपाईँको आर्थिक स्रोत के छ, तपाईँसँग के कसो छ, त्यसको डिभाइड गरेर दिने हो नि त दाइ।
मैले के भने त दोकानमा एउटा स्टाफ राख्नु उनीहरूकै भरपर्दो होइन, महिनामा जति खर्च हिसाब गरेर त्यसको आधी लगोस्, खर्च कटाएर स्टाफले दिएर खर्च कटाएर जति कमाइ उसले 4 लाख 5 लाख हुन्छ होइन, ल 4 लाख 5 लाखै होस्, ल 30 लाखै होस्, जति होस्, दोकानमा खर्च कटाएर जति उब्रिन्छ त्यो आधी हिसाबमा एउटा स्टाफ महिनामा एक दिन होइन महिनाभरि राख्नु नि त। उनीहरूकै हिसाबमा उनीहरूकै विश्वासले एउटा स्टाफलाई महिनाभरि तलब दिएर राखेर चलाउनु, ल दोकान चलाउनु, स्टाफ चलाउनु सक्दैन भने हुन्छ नि दोकान चलाऊ।
यो कुरा चाहिँ तपाईँ कागज गरेर यो चाहिँ
मैले पहिला अस्ति भनेको दोकान पनि छोडिदिएको पनि हो,
यहाँ सुन्नु, यहाँ सुन्नु, होइन उसले भनेको चाहिँ नि यसो भन्छ, 50% दिउँला होइन, 15%
यता हेरेर बोल्नु त, यता सिधा सिधा हेरेर बोल्नु
किन हेरेर ऊ बोली
दिन्छु, 50%
होइन होइन, बोल्नु न बोल्नु,
सुनिहाल्छ त।
दिउँला तँलाई, छोराछोरीसँग कहाँ बसेस् भने।
किनकि सबैले हेर्नु पऱ्यो नि त, आउनु न।
मैले भने अब दिदी म त्यसको आमा भाइ बहिनी बसेर सल्लाह गऱ्यौँ होइन,
होइन, एकचोटि बसेर बोलिदिनु दाइ, अब यो धेरै
मैले
सल्लाह गऱ्यौँ के
लामो पनि नगरौँ
भने कागज गरौँ यसो गरौँ मैले भने त मैले दोकानमा 20 लाख होस्
भन्छ उसले भने 50% दिउँला अनि के अरे दोकानमा मान्छेको के अरे उयो गरेर राख, यो गर त्यो गर भन्छ। खै अनि मैले भने तँलाई दे, मलाई पनि दे नि त, म पनि खान्छु गर्छु भने दिएको अरे, खै दियो?
2000 होस् खर्च काटेर उब्रेको आधी दिन्छु मैले भन्छ त। मैले के भने
यसले त मुखले मात्रै त भन्छ नि, हातले त दिँदैन त। अहिले अदालतमा मान्छेले कतिले दुःख पाएको छ, अदालतमा त उहाँ न्यायाधीशले त ए खानु पिउनु लाउनु दे भन्दाखेरि भोलि आज दिन्छ भोलि दिन्छ पछिदेखि दिँदैन नि त। के कतिपल्ट अदालत लड्नु, कतिपल्ट मान्छे जम्मा गर्नु, त्यो हो।
होइन, यसो गर्नु नि त, अब यो दाहिने बायाँ नगर्नु। तपाईँले दोकान चाहिँ तपाईँको नाममा गरिदिँदा हुन्छ,
दोकान त मेरो नाममा किन चाहियो? मैले चाहिँ भनेको कमाएको हुनु पर्यो, गर्नु पर्यो, म डिभोर्स पनि दिन्न, मेरो छोराछोरी मलाई पाल्नु पर्यो।
सबै तपाईँको नाममा
किन यसको बुढी होइन भने बुढी होइन भनोस् मलाई।
मैले के पाल्दिनँ भने, मैले पाल्दिनँ भने छोरीछोरी पाल्दिनँ भने मैले
अनि पालेको यही हो त, अहिले म मान्छे लिएर आउनु पर्ने?
घर भाडा तिर्यो,
होइन, तपाईँले हेर्नु भएको छैन उहाँलाई, जस्तो तपाईँ
घर भाडा तिर्यो,
त्यहाँबाट घरबाट अरू केही अड्किँदैन कि अरू अड्किँदा आउँदैन, घरबाट तिरो घरबाट तिरो।
अन्त कति दियो त खानु?
घर भाडा चाहिँ कति चाहिँ तिर्यो त?
कति दियो खानु?
खानु चाहिँ कति दियो? टडक पठाइदियो कि?
कसले मान्छेले ल्याउ यहाँ, कसलाई पैसा पठाएको थियो, कुन मेरो खातामा हालेको पैसा होइन, कुन चाहिँ त्यो के अरे राजु होला होइन, पहिला पहिला एक दुई बोरा चामल दियो होइन, हो 3-4 महिना मात्रै भयो।
हो मैले 3-4 महिना पैसा 3-4 महिनाको चामल नपठाएको होइन, किनभने मैले पहिला तेरो चामल चाहिँदैन भनेर उसलाई खबर पठायो, मैले जमाइले ट्याङ्की उमा पठाइदिएँ।
ए ए हो, मैले पनि त त्यसो त सौदा चाहिएको थिएन भने मान्यौ त? सत्य कुरा त त्यो लुक्छ नि त होइन।
यहाँ खेल्दैन अहिले इलेक्ट्रिक लाग्छ तेरो बोली
मैले नि सौदा चाहिएन बुढो, हामी छोराछोरी फ्यामिलीसँग बस्छौँ
तपाईँको श्रीमती पनि आइहाल्छ नि अनि।
ल अब के अरे उहाँले पनि राम्रै कुरा गर्नुभएको छ
भन्दा मानिस त
मैले के भनेको छु,
भन्नुहोस् त।
दाइले पनि। अब स्टाफ
मैले नभनेको कुरा भनेको छु।
मैले चामल नपठाएको तेरो चाहिँदैन भनेछ अरे, ल
राखेर हिसाब किताब।
मैले छोरीछोरी पाल्दिनँ भने छोरीले एडमिसन गरिदिएको छु, पढाइदिएको छु, स्कुल सबै गरेको छु त।
पठाउनु छोडिस्, खानु दिनु छोडिस् होइन। मैले त सौदा त चाहिँदैन, तिम्रो छोरामा छोरा छोरीमा छोरी फ्यामिली छ राम्रो भन्दा मान्यौ त? मेरो इसारा चल्ने हो भने त होइन।
अब मैले तेरो दिदीबहिनी लिएर आइज घ्याङ्गे घर इलाकामा तान झापड हिर्का भने मैले चाहेको थिएँ नि त, मेरो एकदम इच्छा थियो, भित्री
अँ हो,
इच्छा त तेरो इच्छा त्यही हो,
इच्छा जागेको थियो
इच्छै हो,
इच्छा त्यही हो,
मेरो।
इच्छै हो।
गति छाडेर तँलाई रहर लाग्ने अनि के अरे
अझै दाजुभाइ भए त नुन खोर्सानी चिरेर हाल्थ्यो, म त दिदी परेर पो एक झापड मात्रै भेटिस्। दाजुभाइ भएको भए पो
अब हाम्रो भेट्दा कस्तो भेट्छ
पैसा र पैसामा
खोर्सानी चिरेर तँलाई ठाडो पारेर के गर्थ्यो भने थाहा पाउँछस्। म त दिदी परेर एक झापड मात्रै हानेको, दाइ परेको भए त के के हुन्थ्यो, के के हुन्थ्यो बुझिस्। तेरो पनि दिदी बहिनी
जे गर्दा नि हुने, उसले जे गर्दा हुने। आम्मामामा पैसा ठुलो।
अब उहाँले भन्नुभयो 20 लाख दिन म सक्दिनँ, दोकान दिन्छु भन्नु।
ल छोडिदिनु सर, भिडियो हालिदिनु, छोडिदिनुहोस्, जे गर्छ अदालतले गर्छ, छोडिदिनुहोस् यसलाई। अब भइहाल्यो, सक्यो। अब यसले यस्तै हो, यसले दिने अधिकारै यही हो, यो छैन यसको अधिकार, यही हो अधिकार यसले दिएको मलाई अधिकार यही हो, यसले केही दिँदैन मलाई।
महिनाभरि चाहिँ कति चाहिँ दिन्छस् त? होइन, यसले महिनाभरि कति चाहिँ दिन्छ अरे त्यो चाहिँ भन्न।
के चाहिँ दियो भन, त्यो दिन्छु त भनेको भनेको छ नि, यसले उहिले पनि भनेको नि दिन्छु त,
एउटा
हेपेर त त्यस्तो
त्यो हेपेर त त्यसो गरेको त।
मऱ्यो हेपेर त्यस्तो भएको।
दाजुभाइ भएको त उहिले परेर
अनि
बाउ पनि छैन आमा पनि छैन,
लट्टा त
जङ्गलमा काम गर्ने स्टाफलाई पठाएँ, जङ्गलमै पैसा पक्रिदिने, अनि गोर्खा पार्कमा काम गरेको पैसा कति के लिनुपर्ने भनेर हर हिसाब गरेर जाँदा चेक काटेर उता उतै लगिदिने।
5 लाख होइन।
अनि मैले चाहिँ कसरी बाँच्ने?
तपाईँको माइती चाहिँ कोही हुन्न नि?
म मात्रै हो।
मेरो माइती हुनुहुन्न, ऊ दिदी हुनुहुन्छ, बहिनी दिदी बहिनीहरूले जाँदा नि एउटा चाहिँ लाटा छ, बोल्दैन पनि सुन्दैन पनि क्या।
दिदी बहिनी बाउ आमा मऱ्यो, एउटा लाटा भाइ छ, त्यसले के गर्छ? त्यही त भनिदिएको त, एक झापड कुटेर दाजुभाइ भए त नुन खोर्सानी पो हाल्थ्यो चिरेर।
अनि केही होइन अरे, अधिकार भनेको केही छैन अरे। ल अब जबरजस्ती दिन्छु त भन्छ सर, तर त्यसले दिँदैन क्या।
तपाईँ भित्र जानु न, त्यो दिदीसँग एकजना जानु कि बोलेको रेकर्ड गर्नु उसले बोलेको।
त्यो बाहिर बाहिर चेक काट्दै बाहिर बाहिर उसको कन्ट्याक्टमा चल्ने हो नि त दोकान। अनि म त सक्दिनँ नि त भोलि छोरी मान्छे काममा खातामा हाल्यो नि त त्यो, त्यसले मैले लडेँ होला भन्नु नि। म आइमे केटाकेटीले कसरी गरेको छु त अहिले? मुद्दा लडेको छु, मेरो छोराछोरीलाई मैले के खानुपर्ने कसो खानुपर्ने मैले हेरेको छु। एक दिन यसले ल्याएर पिज्जा दिएर मेरो छोराछोरी पुग्दैन पिज्जा, त्यो उसले त्यो भाइले पिज्जा बोकेर जान्छ।
ल टेकुमा पिज्जा पो पठाउँदैछ,
अनि मैले किन ल्याएको यो पिज्जा?
के हो नाम पनि थाहा छैन।
मेरो छोराछोरीको भविष्य राम्रो होस्, राम्रो गरोस् न होइन।
एक दिन पिज्जा खाएर
एक दिन मिठो खाएर भोलि दिन भोकै बस्दा राम्रो हो त त्यो
हो, पुर्याएर बरु त्यसलाई 3 दिन खान पर्यो, बाँच्न त पर्यो।
हो त्यो मैले भन्दाखेरि।
पिज्जा पठाउँछ म कल्याण चोकमा।
पिज्जा पनि आमामा टेम्पो रिजर्भ गरी गरी पिज्जा पठाइन्छ हेर्नु है। दुईवटा पिज्जा खान्छ आज, भोलिदेखि छैन छोरा। अनि खेलाइची गरेको होइन यसले?
घर चाबी गराउँछु ल, चाबी लाने हिँड्ने घरमा नानीहरू
मैले पनि भनेको, मैले बारम्बार भनेको छु त्यो यिनीहरूसँग नभएको होइन छ क्या पैसा। पहिलादेखि नै उता लाँदै दिँदै थप राखेको छ पैसा, खातामा पनि छ, अहिले दोकानमा पनि छ त्यो खाता। कस्तो भने दैनिकी पनि राखेको छ, 1000 पायो 1000, 2000 पायो 2000। त्यसलाई राख्ने पैसाले मलाई फन्सो लाओस् न त, म पनि त एक ठाउँ गएर खान्छु, म पनि त उमेरसँग कमाएर खाउँला होइन भन्दा होइन अरे। दोकान मात्रै देखाएर भयो त, दोकानमा भोलि कमाएर खानु नि त बाटो हुनु पऱ्यो नि त। अनि के अब पसल हो मेरो किराना पसल ठुलो, अब मैले सामान ल्याउँदै बेच्दै गर्नु, त्यसको त्यो कन्ट्याक्टमा चल्ने मैले र पनि दुःख सुख चलाउन नै बाहिर बाहिर चेक काटेर हिँड्छ भने कतिपल्ट मैले मुद्दा लगाउने, कतिपल्ट थाना जेल गर्ने त मैले? चेक काटेर लगी त हाल्यो, उता उतै जाँदै चेक काटेर 2,80,000 लग्यो, जङ्गलमा 12,000 लग्यो, दोकानमा आएर म भात खान जाँदाखेरि 7,000 सामान छैन आउँदा हेर्नु है। अनि कसरी बाँच्नु म?
उल्टै अंश मुद्दा हालेको।
अंश मुद्दा के आन्सरले हान्नु? मेरोमा 15-20 लाखको उयो के अरे सुन चाँदी दिएको थियो कि र जग्गा जमिन मेरो बिल्डिङ थियो र ए यसलाई मात्रै यसले मात्रै खाने हो, यसलाई मात्रै दिनुपर्ने हो भनेर
मैले कमाएको यसले
बुढीले गरेर पो अंश मुद्दा हाल्छ त बुढीले के हो, बुढीले
डाडु पनि एउटा ओढ्ने ओछ्याउनु छ, त्यो पनि भाग लाउनु पर्छ भने मैले पर्ने अब। अनि यो चाहिँ के मैले चाहिँ मेरो जिन्दगी त्यत्तिकै हो, मैले बाँच्नु अधिकारै नपाउने अब। दिएको जस्तै गरो हेर्नु है। म चाहिँ यतिकै पैसा भने नन्दाले पनि भाउजू अब यसरी दिइरहेको भने किन के मैले गरिनँ।
होइन, कागजपत्र थानामा गर्नु भनेको यस्तो सासूले नन्दाले हामी छौँ, हामी भन्छु,
पर्दैन, हामी छौँ भन्नु, म बिरामी हुँदा 1 किलो स्याउ लिएर लु खाऊ तिमी भनेर दिन्छ।
हामीले यिनीहरू निक्लिने बित्तिकै छोडिदिउँ यिनीहरूलाई, जेसुकै गरोस् छोडिदिए साइली, हामी मुद्दा पनि नगर्ने, बरु त बाहिर जा भनेर भनेको उसले आफै हालेको, हामीले त्यो अदालतसम्म गएको पनि होइन।
तानेको मलाई अनि
कहाँसम्म रहेछ तिम्रो बुढा?
कहाँसम्म रहेछ त भन्नु त?
त्यही हो निर्णय, त्यो अन्तिम त्यो त अब डिभोर्स गर्नुको लागि चाहिँ त्यसलाई अंश मुद्दा हालेको, डिभोर्सको लागि छिटो पारेर यता अब गर्नु पऱ्यो नि त। आइडिया लगाएको क्या, बुद्धि त बुद्धि छ, घमण्ड मात्रै गरेको छ नि, बुद्धि नबोलेको क्या, नबोलेको होइन कि
किन लाउनु मुद्दा? मैले पो म के अरे मलाई हेरेन लाउनु खानु दिएन, मलाई अंश दिनु पर्यो भनेर मैले हाल्नु पर्यो।
चाहियो नि त हौ वकिलहरूलाई पनि।
यसले पो मलाई लाउनु पर्दैन, यस्तो गर उस्तो गर भन्नुपर्ने।
भाइ त यहीँ होला, अब के आउँछ?
के भन्नुभयो उहाँले?
त्यो यस्तो भने भरे म सल्लाह गर्छु, अहिले भिडियो नहालिदिनु, भोलिसम्म म डिसिजन दिन्छु, भरे म श्रीमानसँग सल्लाह, अब श्रीमान त के भन्नु, भरे उसँग सल्लाह गर्छु, त्यसपछि फोन गर्छु भनेर मेरो नम्बर लिएर गएको छ।
जे होस्।
अँ।
हो नि, धेरै कष्ट मैले हेर्नु भोग तिर्पण अरू त मैले पनि पर्दैन त्यो।
होइन हो कि त अब पनि त्यो गर्दा
होइन, अब यस्तो हो क्या, फेरि अब सबैजना जतिखेर भेला हुँदैनन्, किनभने सबैजना आउनु भएको छ अहिले नै, बरु उहाँहरू छलफल गरेर उहाँहरू कुरा गर्नुहुन्छ, पछि अहिले नै काज गरेर मिल्दा भइहाल्यो नि, सकिगयो नि यो त। अनि
तिमीलाई को जुमिन्छ फेरि? फेरि मैले भाइ मिडियालाई ल्याउँछु, दिदीहरू पारबाट आउनुहुन्छ, कसको यो छ आउनु, उहाँबाट ल्याउनु पर्यो उहाँहरूलाई।
आउँदैन। फोन गरेर
के त्यस्तो काम बुढीले दुनियाँ हिँड्छ, दुनियाँ भ्याउनुहुन्छ।
तर उहाँ दाईको चाहिँ गल्ती देखेँ मैले, किनभने उहाँले मिलाउनु पर्ने हो नि त, होइन?
उसले निर्णय गर्नु पर्यो।
आउनुपर्ने मान्छे आएर गर्दा पनि भयो नि त। अब यो झ्याङझ्याङ गरेर मात्रै पनि समस्या हुँदैन, केही हुनेवाला छैन। टाइम आएको सबै टाइम त दिनु पर्यो, सल्लाह गर्न पाउनु परेन।
होइन नि, अब त्यसलाई
बोलेर मात्रै समस्याको समाधान हुँदैन नि त। निचोड त निस्केरै हो नि त समस्याको समाधान।
अब भाइले सिधै भन्छ हाल्दे जेसुकै गर भन्छ, त्यसरी त मिलेन नि त।
सल्लाह गरोस् दुईजना।
सम्बन्धित मान्छेले नै नगरेपछि यहाँ बाहिर
निक्लिँदैन, ऊ मान्दैन, डराउँछ। मिडिया पनि भित्र नल्याउनु भन्छ, मिडिया पनि भित्र नल्याउनु
पाउनु पर्यो नि त उनीहरूले।
दुनियाँ मिडियाले गरेर गरेको छ त नाना, अनि दुनियाँ मिडियाले गर्दा आफ्नो आफ्नो नियमअनुसार चल्नु पाइयो होला नि त नाना, होइन?
म त गर्दिनँ भन्छ।
पीडितको पनि पक्ष हुन्छ, उहाँ पनि यति साह्रो।
डराउनु लजाउनु किन त? यत्रो बारम्बार आएको थियो, उसलाई थाहा थियो, सुझाव थियो, ती भागेर जानु, टाढो बस्नु, यति साह्रो।
त्यो मलाई त्यही भनेर पठायो अहिले।
मिल्छ भने चाहिँ द्वन्द्व गरेर काम चाहिँ छैन, रङ्ग देखाउनु मात्रै हो। तपाईँहरू मिल्ने पक्षमा तपाईँ पनि आफू कसरी डराउनुहुन्छ, त्यो पक्षमा तपाईँ जानु।
तिम्रो त अब राम्रो भइगयो नि, तिमीले त जसरी पनि केस जित्छौ, यो प्रमाण भइगयो, तिम्रो प्रमाण थिएन होइन। उसले बोलाउँछु भनेको छ, मेरो नम्बर राखेको छ, बोलायो भने आउने, बोलाएन भने आफ्नो प्रक्रियामा चलाउने।
एक कुरा है, अब त्यसलाई पारा पारा पछ्याउने कामै छैन।
टेन्सनै छैन नि।
प्रमाणित उहाँले गरिदिनु भएको छ, तपाईँ हुनुहुन्छ, हामी कानुनतर्फी दुनियाँ बुझेर आएको छौँ यहाँसम्म। अब त्यो आफ्नो तरिकाले चला न।
तिमीले भनिदिएको, तिमी 28 दिन जेलमा बस्दा त गुमुत
दुनियाँ नाङ्गो खोजेको भएन, बोलेको रेकर्ड देखाउन भएन, इलाका
कस्तो हालत हुन्छ होइन, आफ्नो जिन्दगी बर्बाद भयो, भनेर भनेको मलाई टाइम दिनु भनेपछि मैले के भन्नु?
भयो नि,
ठिकै टाइम
हो कि होइन? टाइम पाएन भने तिम्रो एभिडेन्स भइहाल्यो।
चित्त बुझेन भने त्यो अनुसारको फेरि
गर, म फोन गरिदिउँला यहाँ, तिमीले गर्दैन भने नम्बर लिएकै छु होइन, बहिनी यस्तो यस्तो भयो, अब चाहिँ उनीहरू जाने भयो भनेपछि सक्यो।
नम्बर लिनु सम्बन्धित मान्छे आएर चाहिँ कुरा गर्दाखेरि पनि भइहाल्यो।
लिएँ।
अब के गर्नु, केही पाउनु त गुमाउनु पऱ्यो,
पछि तिमीले यहाँ भाइहरूलाई मिलेपछि मलाई दियो मिल्यो भनेर भनिदेऊ।
यो नहुनु पर्छ, सबैलाई थाहा छ नि त।
के गर्ने त?
भएर नि त यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, अदालत जाँदा पनि हुँदैन, के गर्दा पनि हुँदैन।
भित्रबाट चाहिँ त्यही भन्नुभयो उहाँले होइन?
अदालत
कहिलेसम्मको टाइम दिनुभयो?
भोलि फोन गर्छु भन्नुभयो।
यो तपाईँको झ्याङ झ्याङले मलाई पनि
उहाँ पनि हुनुहुन्छ नि त, बनाइहाल्नु
दिदीले पनि आउनु।
सम्बन्धित मान्छे आउनु, त्यसपछि कुरा गरेर निचोड त निस्किन्छ नि। हल्ला गरेर मात्रै चाहिँ होइन है।
हुँदैन, हो।
आखिरी लास्टमा खोज्ने भनेको समस्याको समाधानै हो। समाधान बगैर त यो कुरा एन्डिङ हुँदैन नि त। हुन्छ त एन्डिङ।
अब उनीहरूलाई यति भएपछि झन् मानसिक तनाव भयो, मिलाउला नि त, गर्ला नि त भाइले, बुझ्यौ?
त्यही उसले चाहिँ खालि
झरेर भन्छ। अब यो तपाईँहरूको बिचमा
भन्दैन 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 उनीहरूले। लु जाउँ भाइ, जाउँ जाउँ लु।
ठिक छ। अन्त्यमा उहाँहरूले चाहिँ अब घर परिवार बसेर मिलाउने भन्ने कुरा गर्नुभएको छ, भोलिसम्मको टाइम दिनुभएको छ होइन। हामीले चाहिँ श्रीमान र कान्छीलाई यहीँ यसै कोठामा चाहिँ रङ्गेहात भेटेका छौँ। उहाँ टोइलेटतिर छिर्नु भएको थियो र यहाँ धेरै तपाईँको महिला सञ्जालको अध्यक्षज्यू आउनु भएको छ,
यो बिचमा मलाई ल्याउने काम छैन है।
महिला सञ्जालको अध्यक्षज्यूहरू पनि आउनु भएको छ, यहाँ सदस्यज्यूहरू आउनु भएको छ। र तपाईँको चाहिँ हामीले इलाका प्रहरी कार्यालय प्रशासनलाई पनि हामीले खबर गरेर, वडालाई पनि खबर गरेर हामीले चाहिँ यहाँनिर रङ्गेहात उहाँलाई पक्रेकै हो र भोलि प्रमाणित पनि गर्न सकिन्छ यो चाहिँ उहाँहरूको होइन। फेरि अब उहाँहरूको भोलिसम्मको टाइम दिनुभएको छ उहाँहरूले। श्रीमान चाहिँ अहिले यहाँ उता बाहिर जानुभएको छ र भोलिसम्म चाहिँ उहाँहरूले चाहिँ टाइम दिएर चाहिँ मिलाउने भन्नुभएको छ। ठिक छ, उहाँहरूको घर परिवारको कुरा उहाँहरूले कानुनी रूपमा गएर मिलाए पनि, सामाजिक रूपमा मिलाए पनि एउटा पीडितले न्याय पाउनुपर्छ भन्ने मान्यता हो। यहाँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।